So hello Upendra, welcome. So हिजो कस्तो भयो डब्लुआईको इभेन्ट?
Hello. डब्लुआईको सेसन दामी भयो। डिफ्रेन्ट जेनेरेसनको पार्टिसिपेन्ट, टिनेजदेखि बुढाबुढीहरूसम्म थियो, त्यस रमाइलो भयो।
बुढा एकजना आमा पुरा त्यो आमा ओल्डेस्ट पर्सनको नाम के अरे?
एआई त्यही त, एआई भनेको क्लास एमी थापा, 74 years.
त्यो चाहिँ आइआइटी पढेर जस कति एक्टिभली क्वेसन सोध्नु भएको होइन उहाँले। सो तिनवटा चिज तिम्रो टेक अवे, पहिला सुरु चाहिँ तिम्रो सेसनबाट केही एआई कसैले सिक्न चाहेको छ, नयाँ कुरा केही सिक्न चाहन्छ भने तिनवटा कुरा के के दिन चाहन्छ?
AI is not for the developer.
Okay,
सबैजना एआई डेभलपर हुनु, एआई युजर पनि हुनुपर्छ हामी। ह्याभिङ सेड that, responsibly AI चाहिँ युज गर्नुपर्छ। अर्को चाहिँ ethical AI, responsible AI ध्यान दिनुपर्छ।
यता हेर्दै
AI is not just for the developers, anyone can use that. अर्को कुरा भनेको एआईलाई चाहिँ टु मच डिपेन्डेन्ट पनि हुनु भएन।
Second,
Take it as a guide अथवा फ्रेन्ड, not कि जुन जे कामको लागि पनि त्यसलाई गर्ने। मैले हिजो एउटा कुरा भनेको थिएँ, if you तपाईँले आफैले गर्दाखेरि 15 मिनट लाग्छ, तर अटोमेसनको नाममा हामीले 30 मिनट खर्च गरेर आउँछ। तपाईँलाई एन्सर थाहा छ, तैपनि तपाईँ च्याट जिपिटी गरेर सोधिरहेको हुन्छ, that takes more time. So त्यस्तो सिल्ली कुराको लागि चाहिँ use your mind rather than just this kind of chatbot. Third कुरा चाहिँ,
third and final.
Third कुरा भनेको चाहिँ एआई रिलेटेड होइन, तर ओभरअल इभेन्टको बारेमा चाहिँ
थर्ड कुरा प्रम्प्ट राम्रोसँग दिनुहोस् भन्ने नै होला I guess. Prompt engineering is सबसे इम्पोर्टेन्ट
third कुरा भनेको च्याट जिपिटी अथवा एआई भनेको गार्बेज इन गार्बेज आउट हो, जस्तो दिनुभयो त्यस्तै आउने हो।
हो।
सो या के अरे इनपुट के दिने भन्ने कुरामा चाहिँ ध्यान दिनु पऱ्यो। Yes, that's all.
So अनि हजुर हो र, ल हेरौँ ल अहिले त्यो।
मेरो पोडकास्ट हेरेको तिमीले? मेरो पनि एउटा प्रश्न थाहा छ, हेरेन?
त्यसो अनि अर्को कुरा चाहिँ पाँचवटा एआई टुल जुन तिमीले 5देखि 4, 3, 2, 1 ऱ्याङ्क गर्छौ कि, जस्ट फिफ्थ एउटा एआई टुल भन जुन चाहिँ लाइक एनिवन लाइक ऱ्याङ्किङ वाइज के, फाइभबाट रङबाट नराम्रोबाट राम्रोतिर जाऊ, नराम्रो नै होइन, जस्ट प्रायोरिटी के, टप फाइभबाट भन।
वान कि राम्रो कि फाइभ राम्रो? टप फाइभ, टप फाइभ। फाइभमा च्याट जिपिटी,
च्याट जिपिटी, अनि फोरमा डिपसिक,
डिपसिक। अब के आयो?
अनि थ्रीमा
थ्री आयो।
च्याट जिपिटी, डिपसिक,
थ्रीमा गामा,
गामा वा ओके, टूमा
टूमा चाहिँ के भन्छ, कर्सर, मेबी कर्सर अथवा कुनै या के अरे कर्सरै भनौँ।
कर्सर,
अनि वानमा चाहिँ कुन, अभियसली क्लड।
क्लड, ओके। जेमिनाई चाहिँ सेकेन्डतिरै पर्ला, सेकेन्ड थर्ड
जेमिनाई होइन, जेमिनाईले गर्ने काम अरूले पनि गर्छन् क्या फेरि के।
सबले गर्छ है त्यसो भए। ल ओके, सुरुमा क्लड, गामा, अनि त्यसपछि थर्डमा होइन क्लड, डिपसिक, जेमिनाई, डिपसिक, ChatGPT.
अथवा डिपसिकको ठाउँमा जेमिनाई राखे नि भयो। डिपसिक र जेमिनाई चाहिँ एउटै एउटै कामको लागि गर्छु युजली हो।
सो के एउटा टुल भन जुन एभ्री टिचरहरूले चलाउनु पर्छ कि एभ्री टिचरले क्लासमा स्लाइड बनाउन, पोलहरू बनाउन, जे गर्न पनि एउटा tool.
मेरो केही Obviously notebook LM. ए नोटबुक एलएम चाहिँ छुट्याएँ मैले। अब I don't know top फाइभमा कता राख्नु, तर नोटबुक एलएम चाहिँ टपमै पऱ्यो।
नोटबुक एलएम पनि पऱ्यो होइन। ल ठिक छ। सो त्यसो भयो है त। ल ओके, सी गाइज, केही क्वेसन छ भने comment down in comment below है त।
जे पायो है यो।
ल।